अब यहाँदेखि चाहिँ यात्रा हाम्रो सुरु हुन्छ है टक्क दुई भाइको। अहिले चाहिँ हामी पिप्लाडीमा, पिप्लाडी पेट्रोल पम्पमा ठ्याक्कै। अनि यो बर्खाको लागि चाहिँ यो यहाँनिर बेली फुल बनिँदो रहेछ यहाँ तल, ऊ यहाँदेखि पर यो बाटो जान्छ नि त यहीँ। अहिले तत्कालको लागि चाहिँ तल घुमेर जानु पर्दो रहेछ क्या यहाँनिर बाटो। यहाँ पारी हेर्नु त बाटै छैन यी सबै यहाँनिर छ त, यी यहाँनिर यो बाटो हुँदै जाने हो। अनि त्यो यो घरको त देखिहाल्नु भयो, छालले हानेर अहिलेसम्म रहेछ, कसरी बाँचेको रहेछ क्या यहाँनिर बाटो यस्तो बिजोग छ त यहाँनिर। धुलो धुलो। हाम्रो बाइक चाहिँ यहाँनिर छ चट्टोसँगले, दुई भाइको दुईवटा हेलमेट, दुईजनाले पालो पालो कुदाउँदै आएको। यता जाँदै गर्दाखेरि यहाँ जोरपोखरी, हामी चाहिँ अहिले भारपा 5 थर 8 जोरपोखरी, यो चाहिँ जोरपोखरी सी दामी छ भ्यू। ओइ भाइ र यहाँ मन्दिर रहेछ एउटा। अनि एक्सिडेन्ट भएछ यहाँनिर भाइहरू, यो सबै गएछ नि यहाँनिर। हो स्टार्ट त हुन्छ होला। कहाँदेखि माथिदेखि झर्नु भएको थियो कि उतैबाट?
हजुर हजुर, उतैबाट आउँदाखेरि यहाँ।
भनेको तपाईँ चाहिँ अलिक धेरै लड्नु भएछ नि।
हजुर, अगाडि पऱ्यो कि।
अहिले यहाँ आइपुग्दाखेरि चाहिँ ठ्याक्कै 4 बजेछ नि त। यहाँ ठ्याक्कै हामी आइपुग्दा, यो ठाउँमा आइपुग्दा ठ्याक्कै 4 बजे, 1 घन्टा लागेछ। यता हामी आरामले आएको, एकदम आरामले, बाटो राम्रै रहेछ। यो चाहिँ अघि यो देखिने तल्लो फेदी कि भन्छ होला होइन सायद, यहाँदेखि उँभो चाहिँ बाइकहरू जाँदैन। गुराँसको सबै अहिले उहरू लाग्दो रहेछ, कोसाहरू लाग्दो रहेछ, फुल्ने फुल्ने टाइम भइसक्यो गुराँसहरू चाहिँ यहाँनिर। ल रक्सी जस्तो चाहिँ यसले चाहिँ लाग्छ अरे नसा, यहाँ दाइहरूले भन्नुभएको दामी छ। त्यो तल छानो लगाएको छ नि, त्यो चाहिँ उकालो छ नि त, त्यहाँ चाहिँ पानी पर्दा हिउँ पर्दा चिप्लिन्छ भन्ने लगाएको जस्तो लाग्यो क्या। जस्तो यो लाइनमा चाहिँ सिधा छ नि त, भर्खर अहिले यसो यो ठाउँ रहेछ अस्ति हल्का झगडा परेको त।
यहाँ चाहिँ आर्मी पुलिसहरू बसेको थिए,
सत्र आएको थियो अरे।
यहाँ माथि
अहिले चाहिँ बसेको छ यहाँ,
ए यहाँनिर
यहाँ माथि
अहिले पनि बसेको छ यहाँ।
यहाँ माथि
अलिक छेपछेपिरहेको छ क्या।
अहिले नि बनाउनु बनाइरहँदो रहेछ त है।
के गल्ती अब माथिबाट हो माथिहरू
जाउँ। अनि जति पनि अस्ति यहाँनिर यो त हामी पाथिभरा क्षेत्रमा चाहिँ विवाद भएको ठाउँ चाहिँ यो ठाउँ हो। यहाँनिर चट्ट यहाँ देखिरहेछ, यहाँ टेन्टहरू माथि यहाँ हल्का निर्माण कार्य चाहिँ खै भइरहेछ। अब के छ अब यो ठाउँहरूमा अब सरकारले संसदमा कुराहरू नि भइरह होला होइन। केबुल कार आउनुभन्दा अगाडि नै हामी चाहिँ हिँडेरै अब अनुभव गरौँ।
त्यही हो, कोदो मकै धान
ए केजीको चाहिँ कसरी बोक्नुहुन्छ दाइ?
100 रुपियाँ केजी।
100 रुपियाँ केजी भनेपछि दिदीको त कति 70 केजी भनेपछि चाहिँ कति 7000? ए हो त रहेछ। बलु डाँडा ठ्याक्कै हामी अहिले 2961 भनेको समुद्र सतहबाट। यहाँ भाइ पाहाडको अरे लोकल खतरा हिँडिरहेछ हाम्रो भाइ, तल्लोदेखि हिँडेको फेरि।
छिट्टो पर्छ, तर एक लात हान्यो भने तल
उसले लठी पनि चाहिने अरे, ऊ जसो जसो बराजु उसो उसो नाति।
त्यो हिँडिरहेको छ। यहाँ हेर न, योभन्दा कान्छो यो त 2-3 वर्ष मात्रै पुगिरहेछ।
कति वर्ष पुग्यो हो नानी? 2.5 वर्ष अरे।
2.5। त हल्ला नगर्दा केटा, लोकल भनेको लोकलै हुन्छ क्या।
अनि के कस्तो लाग्छ तपाईँले चाहिँ यता अहिले केबुल कारको भयो होइन, यता धर्म आस्था कमाउनुलाई चाहिँ के कस्तो तपाईँको के छ विचारधारणा?
हजुर होइन होइन, अब भएन चाहिँ अलिकति कष्ट गरेर गयौँ भने माताले पनि राम्रो दिन भाग्य आशिक दिनुहुन्छ होला भन्ने लाग्छ।
हजुर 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 हजुर
अर्काले बनाएको केबल कार त अर्काले धर्म लुटिहाल्छ।
हो नि, हो नि, एकदम एकदम।
यहाँ
तर यसो आमा बुवाहरूलाई चाहिँ अलिक अब भइदिए जस्तै हुन्छ लाग्छ होला होइन हजुरहरूलाई चाहिँ?
मलाई नि लाग्दैन।
ए लाग्दैन? हिँड्नै हुन्छ। आमाले नि भन्नुभयो केबुल कार नचाहिने हिँड्नुहुन्छ अरे, त्यही भन्दै हुनुहुन्छ। अनि आमाको नाम चाहिँ?
मेरो टङ्कमाया कटुवा।
ए सँगै हो हजुरहरू? ए ओहो ल ल ल आमा ल।
हामी परेवाको जोडी हामी नै हो।
तलदेखि अहिले यी ठुलो फेदीसम्म हिँडेर आइपुगेको है।
दादासँग हात मिलाउनु।
आऊ यहाँ हात मिलाऊ। अघि मैले आउनु है दादा भन्नुभएको होइन। ल आम्मा यसलाई गाह्रो भयो हाम्रो भाइ हिँडेर आएको नि, फेरि 2 वर्षको भाइ मात्रै हो दिदीहरूसँग यहाँनिर। अहिले चाहिँ हामी पिप्लाडीमा, पिप्लाडी पेट्रोल पम्पमा ठ्याक्कै ठ्याक्कै अहिले 9 बज्नु लाग्यो। अनि यहाँ चाहिँ 500 रुपियाँको चाहिँ हामी के भन्छ पेट्रोल हाल्नु लागेको यहाँनिर। अनि यो चाहिँ राखे बजार है। अहिले हामी यहाँनिर इलामबाट 35 किलोमिटर। अनि हाम्रो दुई भाइको यात्रा यहाँनिर ठ्याक्कै अहिले त्यस्तै 10 बज्यो होला। यो चाहिँ फेदिम पुग्नुभन्दा अगाडि यो डरलाग्दो पहिरो गएको रहेछ है। अनि यहाँ तल गएको यो बर्खा महिना अस्ति पहिरो जाँदाखेरिको अवस्था यो चाहिँ यस्तो बिजोग रहेछ।
लिङ याङ्गोनो मासला।
ल अहिले हामी चाहिँ फिदिम बजारै ठ्याक्कै अब अहिले 11 11:30 हुँदैछ। अनि फिदिम बजारमा चाहिँ यो आँखा बनाएको रहेछ एकदम यो बाटोहरू। यो अगाडिको चाहिँ यहाँनिर चाहिँ यो फिदिम बजारको यो ग्राउन्ड हो यहाँनिर आठराई
ए ग्राउन्ड हो के ओइ आफ्नै धरान धरान पनि पुग्यो।
ताप्लेजुङ हो नि, हो यहाँनिर ताप्लेजुङ चाहिँ यताको बाटो रहेछ, उता चाहिँ अठराई धरान आठराई करिडोरको बाटो त्यही हो।
ए अँ
मेवा खोला, यो मेवा खोलामा चाहिँ यो जस यहाँको पुल बगाएको थियो नि त यो खोलाले अस्ति बर्खा। अनि यो बर्खाको लागि चाहिँ यो यहाँनिर बेली पुल बनिँदो रहेछ यहाँ तल, ऊ यहाँदेखि पर बनिन्छ यहाँ भन्दै हुन्छ हामी होइन। अहिले चाहिँ ठ्याक्कै हामी मेवा खोलामा। अनि यहाँ पर अगाडि हामीले बिसाएको छौँ। यो बाटो चाहिँ अहिले अस्ति बर्खाको पहिरोले गर्दा सबै यो बगाएर चाहिँ केही छैन नि त यहाँनिर। बिजोकै पो बनाएको रहेछ है यहाँ त।
हजुर, ठिकै छ। हेर्नुहोस्, त्यो घर झन्डै उडाएछ।
त्यही त, त्यो घर ए हो त रहेछ त अनि।
ऊ त्यो छालले हानेर हेरौँ न, त्यो भित्ताभरि उडाएर।
अँ बुइ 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 बुइ।
तर यो पानी ठुलो भएको यो सबै माथि।
अहिले यहाँ देख्नुभयो नि होइन, यहाँ चाहिँ बाटो यस्तो छ, गाडीहरू चाहिँ यहाँ तल हिँड्छ है। यो बाटो जान्छ नि त यहीँ। अहिले तत्कालको लागि चाहिँ तल घुमेर जानु पर्दो रहेछ क्या यहाँनिर बाटो। यहाँ पारी हेर्नु त बाटै छैन यी सबै यहाँनिर छ त यी यहाँनिर यो बाटो हुँदै जाने हो। अनि त्यो यो घरको त देखिहाल्नु भयो, छालले हानेर अहिलेसम्म रहेछ, कसरी बाँचेको रहेछ क्या यहाँनिर बाटो यस्तो बिजोग छ त यहाँनिर। ठिकै छ। अब यहाँनिर चाहिँ यहाँनिर हामीले खाजा भनेको छौँ, ताप्लेजुङ मात्रै, ताप्लेजुङै गएर खाना के अरे खाना चाहिँ खाने। अनि अब जस कति टाइम लाग्छ। अनि अहिले यहाँनिर 11:30 भइसक्यो। अनि त्यहाँ चाउमिन भनेको छौँ दुई भाइले। ल अब बिस्तारै थोरै थोरै भिडियो बनाउन जान्छु, कति टाइम लाग्ने रहेछ। धुलो धुलो हाम्रो बाइक चाहिँ यहाँनिर छ चट्टोसँगले, दुई भाइको दुईवटा हेलमेट, दुईजनाले पालै पालो कुदाउँदै आएको। अनि यहाँनिर चाहिँ शहीद पार्क रहेछ यहाँ त, तर बन्दुक रहेछ क्या यहाँनिर खतरा। अनि हल्का यता जाँदै गर्दाखेरि यहाँ जोरपोखरी, हामी चाहिँ अहिले भारपा 5 थर 8 जोरपोखरी, यो चाहिँ जोरपोखरी यहाँनिर रहेछ। यहाँ यस दामी छ भ्यू ओइ भाइ। अनि क्या दामी रहेछ क्या यहाँनिर चट्ट सर र यहाँ मन्दिर रहेछ एउटा, के भन्नुहरू त यो त्यति धेरै मान्छे छैन, माछा चाहिँ टन्नै रहेछ क्या यहाँनिर, माछाहरू टन्नै रहेछ यहाँ हो। हेर्नु त ल यहाँ माछाहरू सर। अरे यहाँ चाहिँ गोही रहेछ, गोही ढुङ्गा खोपेर बनाएको रहेछ क्या यहाँनिर। बब्बा
जापानिज कोही नि हो मुको हन्यो लागि हो क्या मुको ऊ भएको
दामी रहेछ खै,
ती मचा यो चाहिँ ऊ मै जापानिज सबै यो चाहिँ कोही फिस चाहिँ
दामी रहेछ जे जस्तो भए पनि यहाँनिर।
लामा नदी
माछा चाहिँ धेरै छ यहाँनिर। जाउँ है टक्क हामी चाहिँ अब यहाँनिर टक्क जोरपोखरी, ए के पो है जोरपोखरी, जोरपोखरीमा टक्क भिजिट हानिहाल्यौँ यहाँनिर थोरै दुई भाइले।
जोरपोखरी
यहाँ हाम्रो यहाँ एउटा आउँदैछ कि। अब यात्रा हाम्रो बिस्तारै सुरु हुन्छ। 12 बजिसक्यो लगभग, हामी 11 बजी, ए 11 बजी अरे, 11 बजी चाहिँ फिदिममा थियौँ। 9 बज्दाखेरि हामी 9 बज्नु 2 मिनट हुँदाखेरि बिप्लाटेको के भन्छ पेट्रोल पम्पमा पेट्रोल हालिरहेको थियौँ। अनि अहिले चाहिँ यहाँनिर 12 बजिसक्यो पोखरीमा। ताप्लेजुङ 2 बजी पुग्छौँ भन्ने चाहिँ लागिरहेछ। अब 50-55 होला कति किलोमिटर यहाँबाट। वाह दामी छ यार। एक्सिडेन्ट भएछ यहाँनिर भाइहरू, यो सबै गएछ नि यहाँनिर। हो के काम नदिने हो त्यो मिटर हो? स्टार्ट त हुन्छ होला।
तेल चढेको होला।
कहाँदेखि माथिदेखि झर्नु भएको थियो कि उतैबाट?
हजुर हजुर, उतैबाट आउँदाखेरि यहाँ।
भनेको तपाईँ चाहिँ अलिक धेरै लड्नु भएछ नि।
हजुर, अगाडि पऱ्यो कि।
यो गाडी चाहिँ स्टार्ट त हुन्छ होला।
1 बजेर 17 मिनट भइसक्यो। अनि यो चाहिँ हामी ठ्याक्कै काबेली पुल फिदिम नगरपालिका, यता फिदिम 2, यता यहाँदेखि चाहिँ अब ताप्लेजुङ चाहिँ यहाँनिर चाहिँ हाम्रो यहाँनिर ठ्याक्कै यहाँ म छु होइन। हाम्रो यहाँ केटा यहाँ आउँदैछ यहाँनिर। अनि के हो भन्दाखेरि पहिले आउँदाखेरि चाहिँ यो मात्रै थियो फलामको होइन यो ब्रिज। अनि यो त तल चाहिँ बनिँदो रहेछ क्या, यहाँ बनिसकेछ। यहाँ नि कुद्नु चाहिँ कुद्दो रहेछ अहिले, त्यस्तो चाहिँ अब ज्यादा चाहिँ उ रहेनछ। अब यहाँदेखि तलैहरू बनिसकेछ क्या, बनिनुको लागि चाहिँ यहाँनिर अझै पनि बनिँदैछ यता पर। यहाँ दुईवटा उयो रहेछ। यो चाहिँ अलिक अझै दह्रो बनाएको रहेछ क्या यो पुल चाहिँ यहाँनिर ठक्कसँग हो, दामी छ त। यो काबेली यो खोला सिधै माथिदेखि आएको के भन्छ नदी हिमालदेखि 19 किलोमिटर।
मेवा खा, आँप खा, चक्लेट खा, सबै खा।
र यहाँ फुङलिङदेखि चाहिँ पाथिभरा चाहिँ अब 20 किलोमिटर भन्ने हुन्छ, तर अफरोड छ। हेरौँ, हेर्ছি, हेर्दै जाउँ अगाडि कस्तो हुन्छ हाम्रो दुई भाइको यात्रा होइन। बस पार्क जाने बाटो यता रहेछ। कता कुद्यौँ आउँ यार, हो छक्कै लाग्छ। अहिले चाहिँ उनीहरू झिकिन मरेको रहेछ त्यो हेर्ने हो।
एउटा दिन अलिक राम्रै रहेछ।
ओको पहिले ओको लाइन
उयो मिस हट्टा हो
ओको लाइन नि हटाएर हो क्या।
कि नयाँ टिम बनाउँ
सुकेर दिने ओको दामी रहेछ यार ओको एरिया। सोइस गाडी पार्किङ। ए सुकेटार एयरपोर्ट रहेछ त्यहाँ।
ए यो
ए हो रहेछ। यता टुरिस्ट एरियाले गर्दाखेरि चाहिँ दामी भएको रहेछ। यो फाल्टो फाल्टै रहेछ है ताप्लेजुङ र सुकेटार नै पार्किङ।
रहेछ।
एउटा चाहिँ मेन गर्दाखेरि अलिक राम्रो देखिएको रहेछ क्या। यस्तो सुन्दर यो पनि आएको नि
विमान सुरक्षा
ए हो यहाँनिर अनुमानित
कहाँ हेरौँ
ठाउँ यहाँनिर दिन्छौँ। यो सुरक्षित देखिरहेको छ नि ठाउँहरू। यो सल्लाहहरू यहाँ धुपेर रहेछ। ल अब भेट्दै जाउँ माथितिर होइन, अगाडि नै हेर्दै जाउँ, भिडियो बनाउँदै जाउँ। हाम्रो सर यहाँ आइसक्यो टक्कै MT-15मा
मामा
रहेछ। बिहान हेर्ने अहिले
होइन कहाँ
नान्टो नौटा नै अप्सन। अहिले चाहिँ हामी ठ्याक्कै पाथिभरा 40मा 4-4 भयो। हामी अघि सुकेटारमा भनेको जस ताप्लेजुङ हाम्रो सदरमुकाममा चाहिँ हामी कति 3 बजिसकेको थियो होला त्यतिखेर, 3 बजेको थियो। अहिले यहाँ आइपुग्दाखेरि चाहिँ ठ्याक्कै 4 बजेसम्म यहाँ ठ्याक्कै हामी आइपुग्दा, यो ठाउँमा आइपुग्दा ठ्याक्कै 4 बजे 1 घन्टा लागेछ। यता हामी आरामले आएको, एकदम आरामले, बाटो राम्रै रहेछ। यो हिउँदोलाई चाहिँ बर्खालाई चाहिँ अलिक गाह्रो हुने रहेछ यो ठाउँमा। यहाँनिर यो होटलमा यहाँनिर बाइक चाहिँ पार्किङ गर्ने भयो। अनि पार्किङ शुल्कहरू लाग्दैन भन्नुभएको छ। अनि के चाहिँ भन्नुभएको छ भने यसो सामानहरू चाहिँ किनिदिनु भन्नुभएको छ। ठिक छ, त्यो गर्नु सकिन्छ होइन। यो चाहिँ हामी तल्लो फेदी हो, यहाँनिरदेखि चाहिँ बाइकहरू जाँदैन है। ट्याक्कै यहाँनिर हामी बसेको चाहिँ यो थापा होटल रहेछ, पास्ता थापा होटल।
यो अर्को मेरो ए होइन अलिक सानो अघि
जाउँ। यो चाहिँ यहाँ चाहिँ दर्शन गर्दाखेरि लग्ने सामानहरू यहाँ चाहिँ पाथिभरा माथि जाँदाखेरि टक्क। यो चाहिँ दर्शनकारी माथि लग्दाखेरि टोपीमा बाँध्ने, हामीले पनि दुईवटा बोकेको छौँ। अनि अरू भनेको चाहिँ यस्तै उस्तै हो। ल जाउँ, हाम्रो साधनलाई त्यहाँ राखेर अब दुई भाइको यात्रा चाहिँ अब माथिल्लो खै केसम्म फेदी, ठुलो फेदी कि सानो फेदी परे?
ए सानो
अँ ल ठिकै छ। यहाँदेखि चाहिँ यो चाहिँ तल यहाँ नामहरू टिप्नु पर्दो रहेछ ट्याक्क। अनि अब पाथिभरा मुकुलुङ यहाँनिर तातो रहेछ नि त यहाँ त, यहाँनिर हिँड्दाखेरि त होइन, पानी सानी पर्दाखेरि पनि त्यस्तो अप्ठ्यारो चाहिँ नहुने रहेछ है यो ठाउँमा चाहिँ। चट्ट यति भइसकेपछि त
ओ यसो त मेरो टोपी के
अघि यो देखिने तल्लो फेदी कि भन्छ होला है सायद। यहाँदेखि उँभो चाहिँ बाइकहरू जाँदैन। गलिसकेछ हाम्रो केटोलाई। गुराँसको सबै अहिले उहरू लाग्दो रहेछ, कोसाहरू लाग्दो रहेछ। फुल्ने फुल्ने टाइम भइसक्यो गुराँसहरू चाहिँ यहाँनिर। ल यहाँ रक्सी के भन्छ, रक्सी जस्तो चाहिँ यसले चाहिँ लाग्छ अरे नसा, यहाँ दाइहरूले भन्नुभएको। दामी छ ल। फुलहरू चक्क के चाहिँ
खै यहाँ त खाना छैन नि फेरि।
माड्डा होला नि, अब ढाडिन्छ मात्रै होला नि।
अहिले मैले उ हिँड्ने नपाइन्छ फेरि।
म उन्दा उन्दा उकालो होला नि, अप्ठ्यारो ढाड्ने अलिङ लिङ त भन्ने ठाउँ त
अनि क्या हो त हिजो त निम्ति सबै यहाँ छ झन्।
त्यो त्यो तल छानो लगाएको छ नि, त्यो चाहिँ उकालो छ नि त, त्यहाँ चाहिँ पानी पर्दा हिउँ पर्दा चिप्लिन्छ भनेर लगाएको जस्तो लाग्यो क्या। जस्तो यो लाइनमा चाहिँ सिधा छ नि त, भर्खर अहिले यसो यसले भन्दाखेरि चाहिँ थाहा भएको।
पानी पऱ्यो भने त अनि म
अब पानी पऱ्यो हिउँ, अब यो एरिया त हिउँ यत्तिकै नै पर्छ। अब अहिले त पुरा पानी परिरहेछ भनौँ न होइन। गुराँसहरू चाहिँ फुल्ने क्रममा भर्खर चिचिला बनाउँदैछ। वैशाखसम्ममा यो एल्टिट्युडमा चाहिँ फुल्छ। यो भनेको अब कति 3600 भन्दा माथि, 3500 3200 माथि हो नि त समुद्र सतहबाट।
चाहिँ ए यहाँ तलदेखि, ए यहाँ तलदेखि पो बनाउन आँटेको हो।
ए खै ए यो ठाउँ रहेछ अस्ति हल्का झगडा परेको त।
यहाँनिर यहाँ चाहिँ आर्मी पुलिसहरू बसेको थिए।
यहाँ माथि
ए यहाँनिर
अहिले चाहिँ बसेको छ यहाँ, अहिले पनि बसेको छ यहाँ।
यहाँ माथि यहाँ माथि
हो नि त बिचरा हरूको त के गल्ती अब माथिबाट हो, माथिहरूलाई नै अब।
अहिले नि बनाउनु त बनाइरहँदो रहेछ त है। जाउँ। अनि जति पनि अस्ति यहाँनिर यो त हामी पाथिभरा क्षेत्रमा चाहिँ केबुल कार, जुन केबुल कार चाहिँ विवाद भएको ठाउँ चाहिँ यो ठाउँ हो। यहाँनिर चट्ट यहाँ देखिरहेछ, यहाँ टेन्टहरू माथि हल्का निर्माण कार्य चाहिँ खै भइरहेछ। अब के छ अब यो ठाउँहरूमा अब सरकारले संसदमा कुराहरू नि भइरह होला होइन, के छ कसो छ सरकारले जानोस्, अब हामीलाई थाहा छैन एक्ज्याक्टली चाहिँ। अब र हामी चाहिँ अब हिँडेर पैदल केबुल कार आउनुभन्दा अगाडि नै हामी चाहिँ हिँडेरै अब अनुभव गरौँ। तेरो तोप।
त्यही हो, कोदो मकै धान
ए केजीको चाहिँ कसरी बोक्नुहुन्छ दाइ?
100 रुपियाँ केजी।
100 रुपियाँ केजी भनेपछि दिदीको त कति 70 केजी भनेपछि त कति 7000
7,000।
दिदी।
7,000। जोखेर लिन्छ हामी, ढक्कु छ नि जोख्ने हाम्रो।
यो ठाउँलाई चाहिँ के भन्छ दाइ?
यहाँ गुराँसे डाँडा।
गुराँसे डाँडा, बलु डाँडा। ल आन्टी धन्यवाद। हेलो ठुलो मान्छे, हेलो हाई। कहाँ पुगेर आउनुभएको अरे? पानी परेर यहाँ पुरा पानीहरू पर्नु थाल्यो। हामी अहिले यो ठाउँमा आइसक्दाखेरि अझै एक घन्टा लाग्छ भन्यो भने माथि ठुलो फेदीसम्म पुग्नु। यसरी पानी यो भयो यहाँसम्म।
ओए 2961 मिटर सम्म, ओए 2961 यहाँ है।
के चाहिँ? ए हो, ए हो त रहेछ। बलु डाँडा ठ्याक्कै हामी अहिले 2961 भनेको समुद्र सतहबाट काप्लेपाटी पाथिबाट ठ्याक्कै हामी यहाँ काप्लेपाटीदेखि यहाँ आइपुग्दा समय 61 चाहिँ लगभग हामी यो ठाउँमा आउनु कति मिनट लाग्यो है? 20 मिनट, 20 मिनट लाग्यो तलदेखि।
अँ ल
अनि ठुलो फेदीसम्म हामी पुग्नुपर्छ, एक घन्टा लाग्छ भन्दै हुन्थ्यो त्यहाँनिर। दुई भाइको टक्क यात्रा यहाँ भइरहेछ चिसो चिसो मौसममा। खै हेलो गर्नु यहाँनिर, हेलो गर्नु, हेलो। कहाँ घर?
ताप्लेजुङ।
ताप्लेजुङ हो। कहाँ हिँडेको? माथि माथिबाट हिँडेको दर्शन गर्नु?
खै म पनि उ गरिराख्नु
खै अरू चाहिँ अनि को को आउनुभएको? ए ए जाडो भएको छैन अनि तिमीहरूलाई? ए अब यहाँनिर पिट्टु, ए पिट्टु अरे ढुङ्गा राख्ने ठाउँ रहेछ यहाँनिर। लुङथाङ लुङ के के लेखेको ठाउँ रहेछ यहाँनिर। दिदी पनि दर्शन गर्नु हिँड्नु भएको हो? ए कहाँबाट दिदी तपाईँ?
दमकबाट।
दमकबाट।
फेदीबरामा चाहिँ मान्छेहरूले महँगाइ भन्छ नि, जस यहाँ मोटरदेखि चाहिँ माथिल्लो ठुलो फेदीसम्म चाहिँ जुन सानो फेदीदेखि माथिदेखि मोटरमा चाहिँ पानी लग्दो रहेछ क्या यसरी। यहाँ हेर्नु है, यो आस्था विश्वास संस्कार संस्कृति रहेको ठाउँमा चाहिँ पैसाको कुरा नगरेकै राम्रो हुन्छ नि त। तर मान्छेहरूले चाहिँ धेरैले व्यापार व्यवसाय बनाएर चाहिँ उक्सिनु खोजिरहँदाखेरि चाहिँ अलिक हेर्नु त हाम्रो सानो मान्छेहरू यी के गाह्रो, उनीहरू यी रमाई रमाई हिँडिरहेछ। यी हाम्रो ठुलो मान्छे लिम चाहिँ अहिले हामी यहाँ माथिल्लो फेदीसम्म सजिलो हुन्छ भनेर चाहिँ अघि तल सानो फेदीमा छोडेर हामी चाहिँ माथि निक्लेको हो, अनि भोलि सजिलो हुन्छ भनेर। अनि यहाँ अहिले यो सिजनमा चाहिँ ठ्याक्कै गुराँसको यो चिचिलाहरू होइन निक्लिरहेछ सट्टै। यहाँ भइरहेछ कुहिरो तल बसिरहेछ सरर। यहाँको यो पसलहरू च्याट्टै बनाउनु भएको रहेछ क्या हेर्दा पनि। यहाँ भाइ पहाडको अरे लोकल खतरा हिँडिरहेछ हाम्रो भाइ, तलदेखि हिँडेको फेरि।
किन त छिट्टो बढ्छ, तर एक लात हान्यो भने तल
उसले लठी पनि चाहिने अरे, जसो जसो बर अझै उसो उसो नाति।
त्यो हिँडिरहेको छ यार। यहाँ हेर न, योभन्दा कान्छो यो त 2-3 वर्ष मात्रै पुगिरहेछ।
कति वर्ष पुग्यो हो नानी? 2.5 वर्ष अरे।
आम्मा 2.5। त हल्ला नगर्दा केटा, लोकल भनेको लोकलै हुन्छ क्या।
केटीहरू आफ्नो आफ्नो सामान बोकेर सिसी हिँडिरहेछ। गरेको छैन भन्नु? गरेको छैन? कहाँबाट आउनु भयो? मोरङबाट। अनि उकालो हिँडाइ कस्तो हुँदो रहेछ बुवा? त खतरा हिँड्नु हुँदो रहेछ।
सकिँदो रहेछ।
ए पहिले कहाँ पहाड हो कि मधेसै हो बुवा?
पहिला त भर्ती हो,
ए भोजपुर। अनि बुवा अनि यता चाहिँ के केबुल कार लगाइदिएको ठिक छ कि नठिक रहेछ
केला लगाइदिएकै ठिक हो।
बुढाबुढीलाई त है बुवा?
हाम्रो लागि त ढिलो भइगयो, अब आउनु सक्दैन।
अँ नि बुवा हो त नि। अँ ठिक हो ठिक बुवा, अब बुढाबुढीलाई त हिँड्नु गाह्रो हुन्छ। तर हाम्रो यो भाइहरू हेरौँ न, भाइको के भयो अरे हावा टाइट भयो अरे होइन। यहाँ हेरौँ त दाइ भनाउँदै आया राथा भन्छ यहाँ, यो छक्क पर्छु म। हजुर चाहिँ कहाँबाट?
म मोरङ जिल्ला चाहिँ नि भन्छ होइन, हामी तल मधेसमा बसेको त पहिला पाहाडे हो क्या मेरो।
हजुर ए हजुर अँ हजुर।
यहाँ सङ्खुवासभा भन्छ, जलजला गाविस भन्छ, अहिले त 5 खप्पन अरे।
ए हाम्रो भाइको नाम चाहिँ के हो? सौगात खड्की। हिँड्नु गाह्रो भइरहेछ? ए हजुर अङ्कल हामी चाहिँ इलामबाट हो।
अनि हावा लागेर फुलेको छ म केटा। हजुर हजुर
ए अनि के कस्तो लाग्छ तपाईँले चाहिँ यता अहिले केबुल कारको भयो होइन, यता धर्म आस्था कमाउनुलाई चाहिँ के कस्तो तपाईँको के छ विचार धारणा?
हजुर। होइन होइन, अब अरूहरूले के भन्नुहुन्छ अब हामीले त के जानिँदैन। हाम्रो लागि त आफ्नो आफ्नो धारणा चाहिँ अलिकति कष्ट गरेर गयौँ भने माताले पनि राम्रो दिन भाग्य आशिक दिनुहुन्छ होला भन्ने लाग्छ।
हजुर होइन आफ्नो आफ्नो हुन्छ नि त। हजुर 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 अँ धर्म कर्मको हजुर हजुर हजुर
त्यो अर्काको त्यो अर्काले बनाएको केबल कार त अर्काले धर्म लुटिहाल्छ।
हो नि हो नि एकदम एकदम।
या
अँ तर यसो आमा बुवाहरूलाई चाहिँ अलिक अब भइदिए जस्तै हुन्छ लाग्छ होला होइन हजुरहरूलाई चाहिँ?
मलाई नि लाग्दैन।
ए लाग्दैन? अँ हिँड्नै हुन्छ। औ आमाले नि भन्नुभयो केबुल कार नचाहिने हिँड्नुहुन्छ अरे धर्म कमाउनुलाई, त्यही भन्दै हुनुहुन्छ। अनि आमाको नाम चाहिँ?
मेरो टङ्कमाया कटुवा।
ए सँगै हो हजुरहरू पति पत्नी?
हजुर, हामी हामी परेवाको जोडी हामी नै हो।
ए कि? ए ए ए ओहो ल ल ल आमा ल। ए अँ
हुन्छ, हामी उहाँ सम्झी सम्झिने हुनुहुन्छ उहाँहरू।
ए सबै परिवार पो आउनु भएको रहेछ है। धर्म कर्म कमाउनु गाह्रो है बुवा।
होइन गाह्रो, होइन गाह्रो मान्न हुँदैन, मान्न हुँदैन,
अँ मान्नु चाहिँ भएन है। अँ सजिलो खोजेर हो नि त भएन।
सजिलो खोजेर हुँदैन।
हजुर
गाडीको गाडी प्लेनमा चढेर धर्म लोक सकिँदैन।
हजुर बुवाको मलाई कुरा एकदम सही लाग्यो बुवा। ल
यसरी कष्ट गरेर हिँड्यो भने अलिकति थाकी थाकी पुग्छन्।
हजुर चाहिँ हामी यहाँ यो ठुलो फेदी यहीँ भन्दो रहेछ, यहाँभन्दा माथि चाहिँ जाने ठाउँ भन्ने छैन, यहीँ हो यति हो यहाँनिर लटक।
2 नम्बर, 3 नम्बर भनेको माथिल्लो हो र
अँ कति नम्बर हो दिदी हो तपाईँहरूको?
हामी 3 नम्बर हो।
हाम्रो पनि 3 नै हो दिदी। अँ हुन्छ दिदी ल। तलदेखि अहिले यो ठुलो फेदीसम्म हिँडेर आइपुगेको है। आऊ यहाँ हात मिलाऊ। अघि मैले आउनु है दादा भन्नुभएको होइन। ल आम्मा म यसलाई गाह्रो भयो हाम्रो भाइ हिँडेर आएको नि, फेरि 2 वर्षको भाइ मात्रै हो दिदीहरूसँग यहाँनिर। हामी ठ्याक्कै ठुलो फेदीमा यहाँनिर यहाँ बसिरहेको छौँ। हाम्रो चाहिँ यता माथि यहाँ 3 नम्बर चाहिँ हाम्रो रुम होइन, पहिले चाहिँ हो अहिले सिजन। यो चाहिँ हामी ल आइपुग्यौँ ठ्याक्कै अहिले 4:30 ए 5:30 भइसक्यो, 5:30 भइसक्यो। हाम्रो चाहिँ रुम भयो यसको यहाँ, मेरो यहाँ दुईजना यहाँनिर। ल अब एकछिनमा खानासाना खाने, अनि त्यहाँदेखि अब अहिले टाइम भर्खरै छ, भोलि बिहान चाहिँ अब छिटै हुन्छ होला, 3-4 बजी कति बजी नै हुन्छ, 3 बजी त होइन 4-5 बजी।
ल हजुर। ए ल युङसुङ याङनी।